नमस्ते सबैजनामा। आज मैले नयाँ डिस लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ होममेड रस्ताना। यहाँनिर मैले मिल्क लिएको छु है, यसलाई गरम गरिरहेको छु। बिस्तारै यसलाई तताउनु पर्छ है। दुधलाई बिस्तारै चलाउँदै चलाउँदै, यदि चलाएन भने चाहिँ अब उम्लेर पोखिन्छ है। त्यही भएर चाहिँ मैले यहाँनिर बिस्तारै चलाउँदैछु। हेर्नुहोस् होला रस्तानाको प्रोसेसिङ। यो चाहिँ अब मजाले दुधलाई पकाउनु पर्छ है। दुधलाई यसरी मजाले अलिकति टाइम लिएर पकाउनु पर्छ। बिस्तारै चलाउनुहोस् होला। यहाँनिर अब दुध उम्लिसक्यो है। अब म ग्यास निभाएर अलिकति लेमन लिनेछु है। अन्त लेमन हालेर चाहिँ बिस्तारै चलाउँदै दुधलाई फटाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ है। अन्तखेरि बिस्तारै चलाउँदै लेमन हाल्दै बिस्तारै चलाउनु पर्छ। दुध पनि सेलिँदै जान्छ है। अब यो सेलिएपछि चाहिँ अब दुध फाटेर चाहिँ यत्तिको भएको छ है। अब दुध फाटेर यत्तिको भइसकेर चाहिँ यसलाई म अब पानी फाल्ने छु। जो पानी फ्याँक्नुको लागि चाहिँ मैले यहाँ कटनको कपडा युज गर्नेछु है। कटनको कपडामा टक्क पानी छान्ने, अनिखेरि छानेर चाहिँ यो जुन चाहिँ यो दुध फाटिसकेको छ, यसलाई चाहिँ हामीले डो जस्तो बनाउने है, डो जस्तो टाइप बनाउने, यत्तिको हुन्छ है पानी फालिसकेर। अब चाहिँ यहाँनिर मैले चिनी गरम गरेको छु, अनि थोरै पानी पनि राख्नेछु। अनि डल्लो बनाएर चाहिँ मैले यसरी पानीमा उमाल्नेछु। यसमा अलिकति मैले यो ल्वाङ अनि अलैँची पनि राखेको छु है। हजुरहरूले राख्नु पनि सक्नुहुन्छ या त स्किप गर्नु पनि सक्नुहुन्छ है। यसरी मजाले उम्लेपछि अब यो रेडी भइसक्यो। मैले बनाएको रस्ताना यतिको भएको छ है, एकदमै राम्रो है, एकदम सफ्ट भएको छ, एकदम स्पन्ज जस्तो है। अनि यो चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेको है, एकदमै राम्रो भएको छ। र हजुरहरूले पनि घरमा रस्ताना बनाउनु सक्नुहुन्छ मेरो भिडियो हेरेर। र हजुरहरूले सधैँभरि माया सपोर्ट गरिदिनुहोस् र भिडियोलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै म आज मेरो भिडियो समाप्त गर्न चाहन्छु। हुन्छ त सबैजना, बाई बाई।